यो बाँफेकोट गाउँपालिकाको अहिले यो भम्पुमा
हजुर सर,
हामीले चाहिँ तालिम लियौँ। दुइटै हुन्थ्यो, अब फौजी राजनीतिक दुइटै प्रशिक्षण हुन्थ्यो।
दुइटै हुन्थ्यो त्यहाँ।
त्यो लडाइँ लड्ने तरिकाहरू सिक्थ्यौँ हामीले साँझखेरि, युद्ध कलाहरू।
हजुर, युद्ध कलाहरू।
खास चाहिँ अब हतियार हामीले समातेर तालिम गरेनौँ, काठका बन्दुक बनाएर तालिम लियौँ।
ए हे, तालिमको अब त्यसरी गर्दै गर्दाखेरि अब यो के पर्फेक्ट हुन्थ्यो त सर? त्यसरी अब एउटा दिनको तालिमपछि ए
कम्ब्याट चाहिँ लगाएर, सेनाको कम्ब्याट लगाएर त्यसपछि फर्मेसनमा जोडिने काम।
फायरिङ गर्ने, अब त्यो त प्र्याक्टिकलको कुरा हो त्यो।
अब यो विषयमा यस्तो हो, खास यो विषयमा कस्तो छ भनेपछि हामीसँग हतियार, सीमित हतियारहरू हुने, अब लडाइँमा होमिने बेला मात्र हतियार प्राप्त हुने र त्यसपछि अब लडाइँ नै मेन तालिम ठिकै छ भनेर जङ्गल गइ हेर्नुहोस्।
हजुर सर, हजुर, तालिम नै। हजुर,
त्यो आर्मी त के रहेछ भनेपछि त्यो आर्मी पनि चाहिँ राति ठाउँ छाड्दो रहेछ, जङ्गलै जाँदो रहेछ। हामी एउटै जङ्गलमा पऱ्यौँ क्या, हामी र आर्मी चाहिँ एउटै अलिकति तलतिरबाट म झरेँ, अलिकति माथिबाट आर्मी झऱ्यो क्या।
आर्मी र तपाईँहरू चाहिँ साइड साइडबाट। आदरणीय दर्शकवृन्द नमस्ते तथा हार्दिक स्वागत छ। फेरि पनि हामी जनयुद्धकालीन ऐतिहासिक विषयवस्तु, व्यक्ति तथा भूगोलसँग भलाकुसारी गर्ने क्रममा आज चाहिँ हामी आठबिसकोट नगरपालिकामा आइपुगेका छौँ र यति बेला हामीसँग तत्कालीन अवस्थामा जनयुद्धकालमा विभिन्न भूमिकाहरू निभाएर त्यति बेलाको पार्टी पङ्क्तिलाई योगदान पुर्याउनु भएको व्यक्तिसँग र उहाँमै आएर आज चाहिँ हामी यो कार्यक्रम सञ्चालन गर्न गइराखेका छौँ र यति बेला उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। यहाँलाई स्वागत छ आजको यो बसाइमा।
हस्, धन्यवाद, नमस्ते।
हजुर सर, यो पछिल्लो समय आरामै हुनुहुन्छ सर?
हजुर, एकदम ठिक छ।
हजुर सर। सर, यहाँको परिचयबाट जाऊँ न हाम्रो दर्शकबिनहरूलाई।
नमस्कार, मेरो नाम हरिभक्त खड्का अनि ठेगाना चाहिँ आठबिस्कोट नगरपालिका वडा नम्बर 12 ठुलीबार्खु भन्ने ठाउँ हो।
हजुर सर।
अहिले बसाइ चाहिँ राडीजिउलामा बसिराखेको छु।
हजुर।
यो जनयुद्धको चाहिँ खास हामी चाहिँ यो राडी इलाका प्रहरी जो जनयुद्ध सुरु गर्दा पहिलो चाहिँ यहीँ आठबिस्कोटकै राडीकै चाहिँ इलाका प्रहरीबाट चाहिँ सुरु भएको हो।
हजुर सर। ए त्यसो भए 2052 साल फागुन 1 गते त्यति बेलाको यहाँको चाहिँ इलाका प्रहरी कार्यालय कारबाहीमा यहाँ सहभागी हुनुहुन्थ्यो सर?
फाल्गुन 1 गते। हजुर, म चाहिँ अलि सानो थिएँ त्यतिखेर चाहिँ, म चाहिँ सहभागी थिएन,
तर यहाँलाई चाहिँ अनुभव छ, त्यो चाहिँ अनुभूति छ।
अनुभूति चाहिँ छ। हजुर,
हजुर, कस्तो यहाँ चाहिँ त्यो कारबाही गर्नलाई आएको टिमलाई यहाँले देख्नुभएको थियो?
त्यो टिमलाई चाहिँ देखेन, अलिकति सुन्दाखेरि चाहिँ मेरो आफ्नै गाउँ ठुलीबार्खुमा सेल्टर लगाएर त्यो सेल्टर लगाएर चाहिँ यहाँ चाहिँ आएको हो।
त्यहाँ सेल्टर बसेको थियो। हजुर।
त्यतिखेर चाहिँ मुख्य चाहिँ कमान्डर गणेशमान पुन र कमिसार चाहिँ हेमन्त प्रकाश ओली भन्ने चाहिँ अब पछि चाहिँ अलिकति अध्ययन गर्दा उहाँहरूबाट पनि कुरा सुन्नमा चाहिँ आएको।
हजुर सर, आएको थियो।
मैले त्यतिखेर उमेरको हिसाबले सानै थिएँ।
हजुर सर। पछि गएर अब अलिकति 2052 साल पछाडि चाहिँ जनयुद्ध चर्किँदै चर्किँदै गइसकेपछि यहाँ चाहिँ पार्टीमा कति सालदेखि सक्रिय रूपमा अगाडि बढ्नुभयो सर?
म चाहिँ 2057 सालदेखि म यो बाल कल्याण उच्च माध्यमिक विद्यालय आठबिस्कोट राडी जिल्लाको चाहिँ पहिलो म चाहिँ विद्यार्थीको इकाइ कमिटी सचिव भएर काम गरेँ।
विद्यार्थीबाट यहाँ चाहिँ विद्यार्थी सङ्गठनबाट।
हजुर, विद्यार्थीको हो, विद्यार्थीको सचिव भएर काम गरेँ।
हजुर सर। हजुर सर।
धन्न धन्न एक डेढ वर्ष मैले त्यो सङ्गठनमा चाहिँ इकाइ कमिटीको सङ्गठनमा काम गरेपछि अलिकति त्यो सङ्गठनले एउटा चाहिँ अलिकति विचार पैदा गर्यो।
हजुर सर।
त्यो क्रान्तिकारी विचार चाहिँ अलिकति भित्रबाट चाहिँ अलिकति उत्प्रोत हुन थाल्यो। अब यो वर्गीय आन्दोलनमा आफै होमिनुपर्छ भन्ने कन्सेप्ट पनि म 2058 साल असोजमा चाहिँ म पूर्णकालीन भएँ,
हजुर सर, पूर्णकालीन रूपमा पार्टीमा लाग्नुभयो।
पार्टीमा लागेँ।
हजुर, त्यो पूर्णकालीन अवस्थामा यहाँको अब कस्तो खालको जिम्मेवारीहरू आयो यहाँलाई चाहिँ?
म पूर्णकालीन भइसकेपछि म विद्यार्थीको एरिया कमिटी सदस्य
हजुर सर।
भएर काम गरेँ, विद्यार्थीको एरिया कमिटी सदस्य अनि विद्यार्थी एरिया कमिटी सदस्य हुँदै एरिया कमिटी सचिव अनि एरिया कमिटी अध्यक्षसम्म चाहिँ काम गरेँ मैले विद्यार्थी राजनीतिमा।
यहाँहरूको हजुर विद्यार्थी राजनीतिमा विशेष छोटकरीमा भन्नुपर्दाखेरि यहाँहरूको मुख्य भूमिका के हुन्थ्यो सर यो एरियामा?
विद्यार्थी राजनीतिमा काम गर्दा हामीले मुख्य भूमिका हामीले चाहिँ विद्यालयमा गएर सङ्गठन निर्माण गर्ने नै मुख्य काम हुन्थ्यो।
पार्टीले त्यति बेला हाँकिराखेको युद्धको बारेमा चाहिँ यहाँहरूले प्रशिक्षण दिने कार्य पनि पक्कै पनि हुन्थ्यो होला।
ओ हो हो हो, एकदम एकदम।
हजुर, त्यसरी अब अन्य भूमिकाहरूको रूपमा सम्झिनु पर्दाखेरि यहाँ चाहिँ पछि कुन कुन क्षेत्रमा काम गर्नुभयो सर त्यो पूर्णकालीन अवस्थामा?
मैले चाहिँ त्यसपछि चाहिँ विद्यार्थीको एरिया अध्यक्ष अनि पार्टीको एरिया कमिटी सदस्य पनि थिएँ। त्यो चाहिँ मैले 2061 साउनसम्म चाहिँ रहेँ।
हजुर सर।
त्यसपछि चाहिँ अब जनमुक्ति सेनामा चाहिँ जाने
ए,
भयो।
जनमुक्ति सेनामा पनि यहाँ जोइन हुनुभयो।
हजुर हजुर हजुर।
कसरी यहाँको आफ्नै इच्छा थियो अथवा पार्टीले चाहिँ खटाएको थियो सर त्यसमा?
यो विषयमा चाहिँ सङ्गठनले निर्णय गर्थ्यो।
हजुर
अब हाम्रो कन्सेप्टमा चाहिँ युद्धमा चाहिँ हामी चारकर्ताको भूमिका निर्वाह गर्नुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ खास स्कुलिङ प्रशिक्षण हाम्रो चाहिँ हुन्थ्यो।
हजुर।
पार्टी, सेना, कार्यकर्ता सबैको भूमिका जे आवश्यक पर्छ त्यही गर्नुपर्छ भन्ने थियो। हाम्रो विद्यार्थी यो एरिया कमिटीले चाहिँ अब एरिया कमिटी सबै सेनामा जानुपर्छ भन्ने निर्णय गर्यो र सायद हामीले यो विद्यार्थीको एरिया कमिटी प्रायः हामी सेनामा चाहिँ होमियौँ।
हजुर सर। सबै विद्यार्थीहरू।
हजुर हजुर।
हजुर। अब त्यति बेला हुँदैन नाइ नास्ति भन्ने कुरा कुनै अप्सन हुन्थ्यो या हुँदैन थियो सर?
त्यो पनि हुन्थ्यो, त्यो पनि हुन्थ्यो।
म सक्दैन
म सेनामा जान सक्दैन भन्ने पनि हुन्थ्यो, त्यति जबरजस्ती करकाप चाहिँ हुँदैन थियो।
त्यस्तो करकाप थिएन। ए, त्यस्तो थिएन।
हजुर।
हजुर। त्यस पछाडि यहाँको सुरुमा चाहिँ कसरी चाहिँ तपाईँ कुन ठाउँमा गएर सैन्य तालिम अथवा सैन्य फर्मेसनमा कसरी जोडिनु भएको थियो सर?
मैले चाहिँ सैन्य फर्मेसनमा चाहिँ हामी यो अहिले चाहिँ दुल्ली यो सानोभेरी
बाँफीकोट गाउँपालिका।
मेलचौर सानोभेरीमा पर्छ होला होइन।
हो, सानोभेरीमा। हजुर।
हाम्रो पार्टीको चाहिँ भेला चाहिँ जिल्ला स्तरको भेला थियो।
ए हजुर
त्यो भेलाबाट हामी चाहिँ सेनामा जाने निर्णय गऱ्यौँ।
हजुर
त्यही भेलाबाट हामी चाहिँ यो बाँफीकोट गाउँपालिकाको अहिले यो भम्पुमा
हजुर सर।
हामीले चाहिँ तालिम लियौँ, सेनाको तालिम, सैन्य तालिम लग्यौँ।
त्यहाँ चाहिँ सैन्य। हजुर। कतिको सङ्ख्यामा हुनुहुन्थ्यो सर त्यहाँ तालिम लिने?
त्यहाँ धन्न धन्न 300-400 जति थियौँ होला तालिम लिने।
300-400 जना।
हजुर।
कुन कुन ठाउँको त्यहाँ चाहिँ उपस्थित थियो त्यो युवाहरू जनमुक्ति सेनाको लागि?
युवाहरू प्रायः चाहिँ रुकुमकै थियो, रुकुम साबिक त्यतिखेर अब साबिकको रुकुम, पूर्वी रुकुम, पश्चिम रुकुम छ अहिले।
रुकुमको सबै युवाहरू सहभागी थियो।
रुकुमकै चाहिँ अब चाहिँ युवाहरू सबै सहभागी थियौँ।
कस्तो तालिम चाहिँ कुन लेभलको जनमुक्ति सेनाको कमान्डरहरूले दिनुभएको थियो, केही याद छ सर यहाँलाई?
तालिम चाहिँ त्यतिखेर चाहिँ कम्पनी कमान्डर शिखर हुनुहुन्थ्यो त्यतिखेर, तत्कालीन कम्पनी कमान्डर, पछि चाहिँ बटालियन ब्रिगेड कमान्डरसम्म चाहिँ हुनुभयो उहाँ पछि।
ए हजुर
त्यसपछि चाहिँ प्लाटुन कमान्डर चाहिँ हुनुहुन्थ्यो एउटा चाहिँ गुराँस भन्ने कमरेड।
हजुर सर।
त्यसपछि चाहिँ हुनान भन्ने कमरेड हुनुहुन्थ्यो तहिले कताको, उहाँ पनि प्लाटुन कमान्डर। उहाँहरूले नै हामीले चाहिँ सैन्य तालिम दिनुभयो।
सैन्य तालिम दिनुभयो। यहाँलाई चाहिँ अब यो विद्यार्थी सङ्गठनबाट गएको अब सैन्य फाँटमा चाहिँ यहाँ चाहिँ खटिँदै हुनुहुन्थ्यो, तालिम चाहिँ कस्तो लाग्यो सर? त्यहाँ कतिको अप्ठ्यारो अथवा गाह्रो कस्तो थियो सर?
तालिम चाहिँ अप्ठ्यारै, तालिम चाहिँ सजिलो हुने कुरा भएन।
अप्ठ्यारो थियो शारीरिक रूपमा? हजुर सर।
अब हामीले अब सबै चाहिँ अब फौजी तालिम भनेपछि अब भाषण गरे जस्तो हुने कुरा भएन, अब जटिल नै हुने भयो तालिम त।
हजुर सर। हजुर, जटिलै थियो शारीरिक व्यायामदेखि लिएर।
हजुर। शारीरिक व्यायाम चाहिँ हामीले चाहिँ अब बिहान चाहिँ शारीरिक व्यायाम गर्थ्यौँ, पिटी परेड, रनिङ अब चाहिँ लगायतको चाहिँ गर्थ्यौँ।
हजुर सर। हजुर सर।
अनि दिउँसो एकपटक चाहिँ हामीलाई सामान्य स्कुलिङ जस्तो प्रशिक्षण जस्तो चाहिँ हुन्थ्यो, 2 घन्टा।
प्रशिक्षण फौजी प्रशिक्षण हुन्थ्यो अथवा राजनैतिक प्रशिक्षण दुइटै हुन्थ्यो त्यहाँ?
दुइटै हुन्थ्यो, अब फौजी राजनीतिक दुइटै प्रशिक्षण हुन्थ्यो। त्यो प्रशिक्षण हुँदा चाहिँ हामीले चाहिँ केही सैद्धान्तिक ज्ञानहरू चाहिँ लिने हुन्थ्यो।
हजुर सर। हजुर सर।
त्यसपछि हामीले फिल्ड आइटमहरू चाहिँ गर्थ्यौँ। फिल्ड आइटम गरिसकेपछि हामीले चाहिँ अब साँझको टाइममा हामीले प्रायः फिल्ड आइटम गर्थ्यौँ। फिल्ड आइटम भनेको हो लडाइँ कसरी लडाइँ लड्ने तरिकाहरू सिक्थ्यौँ हामीले साँझखेरि, युद्ध कलाहरू कसरी चाहिँ बङ्करमा कसरी चाहिँ कोर्लिङ गर्ने होइन, त्यसपछि मङ्किङ वार्लिङ हुन्छ नि, मङ्की वार्लिङ चाहिँ कसरी गर्ने होइन, त्यसपछि चाहिँ अब कभरमा चाहिँ कसरी चाहिँ बस्ने लगायतको हाम्रो चाहिँ फिल्ड आइटममा चाहिँ हुन्थ्यो।
फिल्ड आइटम भन्नाले कसरी लडाइँ लड्ने तरिकाहरू, युद्ध कलाहरू। हजुर। अनि हतियार सम्बन्धी। हजुर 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 सर। यी सबै संरचनाहरू त्यहाँ तयार गरिएको थियो सर त्यति बेला?
तयार गरिएको थियो।
जनमुक्ति सेनाले तयार बनाएको थियो।
हो, तयार थियो।
अनि हतियारहरूको सम्बन्धमा यहाँहरू चाहिँ के हुन्थ्यो सर त्यो तालिम गर्दै गर्दाखेरि?
हतियारको हामीले चाहिँ खास चाहिँ यस्तो भयो, हामीले हतियार त त्यतिखेर चाहिँ खास चाहिँ अब हतियार हामीले समातेर तालिम गरेनौँ।
हजुर।
हामीले खास त्यतिखेर चाहिँ अब तालिम गर्दा काठका बन्दुक बनाएर तालिम लियौँ।
ए हे, तालिमको क्रममा।
तालिम क्रममा काठका बन्दुकहरू तालिम ल्यायौँ।
हजुर।
तर दिउँसो चाहिँ स्कुलिङ चल्दा चाहिँ हतियारको पाटपूर्जाको बारेमा, गोलीकट्टाको बारेमा, त्यसो म्यागजिन सबैको बारेमा चाहिँ हामीले अध्ययन, हामीले सैद्धान्तिक देखाएर खोलेर त्यो चाहिँ अभ्यास गर्थ्यो।
त्यो सीमित मात्रामा भएको हतियारलाई देखाएर खोलेर हजुर देखाइन्थ्यो, गराइन्थ्यो अभ्यास। अब त्यसरी गर्दै गर्दाखेरि अब यो के पर्फेक्ट हुन्थ्यो त सर? त्यसरी अब एउटा सीमित
अब हाम्रो चाहिँ दुईवटा कुरा थियो। हाम्रो चाहिँ के थियो भनेपछि हामी फिल्डबाटै अब चाहिँ हामी त्यो तालिममा चाहिँ एउटा सामान्य नलेज लिने हो।
हजुर
अब हामीलाई के हुन्थ्यो भनेपछि अब युद्धबाटै हामीले सबै चिज सिक्नुपर्छ भन्ने नै थियो।
भन्ने थियो।
त्यसपछि अब हामीले अब 15 दिनको तालिमपछि हामी फेरि फर्मेसनमा जोडिएर हिँड्ने काम भयो।
हजुर। अब चाहिँ यहाँहरू चाहिँ सेनाको फर्मेसनमा जोडिसक्नु 15 दिनको तालिमपछि।
अब फर्मेसनमा कम्ब्याट चाहिँ लगाएर, सेनाको कम्ब्याट लगाएर त्यसपछि फर्मेसनमा जोडिने काम भयो।
ए अनि फायरिङको कुरा के थियो सर? अब एउटा तालिम गरेर बिना हतियार सैद्धान्तिक र केही फिजिकल तालिम गरेर सैन्य फर्मेसनमा जोडिसकेपछि फायरिङ गर्ने, अब त्यो त प्र्याक्टिकलको कुरा हो त्यो।
अब यो विषयमा यस्तो हो, खास यो विषयमा कस्तो छ भनेपछि हामीसँग हतियार, सीमित हतियारहरू हुने।
हजुर सर। हजुर हजुर
अब त्यो हतियार हामी त युद्धमै थियौँ नि, हाम्रो पार्टी त युद्धमै थियो नि, जनयुद्धमा थियो।
हजुर हजुर सर।
अब युद्धमै रहँदा चाहिँ त्यो चाहिँ खास चाहिँ लड्ने सेनाले चाहिँ त्यो हतियार भिर्नुपर्ने र जतिखेर पनि भिडन्त हुन सक्ने स्थिति भएपछि हामीसँग तालिममा एउटा दुईवटा बाहेक अरू हतियार चाहिँ हुँदैन थिए, होइन।
हजुर हजुर सर।
जब तालिम प्राप्त भइसकेपछि हामीसँग चाहिँ अब लडाइँमा होमिने बेला मात्र हतियार प्राप्त हुने र त्यसपछि अब लडाइँ धेरै साथीहरूको स्थिति के हो भने चाहिँ एउटा लडाइँबाट चाहिँ एउटा अनुभव पैदा हुन्छ, फेरि अर्को लडाइँ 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 टु लडाइँ चाहिँ भइराख्यो भनेपछि त्यो मान्छे
हजुर। यहाँहरूलाई चाहिँ हजुर भनेपछि लडाइँमै यहाँको तालिम तालिम नै मेन तालिम चाहिँ लडाइँ नै हो भन्ने थियो।
लडाइँ नै मेन तालिम मेन तालिम चाहिँ लडाइँ नै हो।
हजुर हजुर। त्यसरी नै यहाँहरूले चाहिँ अगाडि बढ्नुभयो।
हो,
त्यस पछाडि यहाँहरू चाहिँ सैन्य फर्मेसनमा जोडिसकेपछि कुन दिशातर्फ अथवा कुन भूगोलमा यहाँहरू खटिनु भयो सर?
हामी चाहिँ त्यहाँ भम्पूबाट तालिम भ्याइसकेपछि हामी चाहिँ फर्मेसनमा जोडियौँ। फर्मेसनमा जाँदा चाहिँ हामी फर्स्टमा चाहिँ यो रोल्पाको सेरम भन्ने ठाउँमा चाहिँ यो फर्स्ट ब्रिगेड थियो, ब्रिगेड भेला भयो।
हजुर सर।
ब्रिगेड भेला भइसकेपछि हामीलाई चाहिँ त्यसपछि गण्डक चाहिँ पठायो त्यहाँको सेनाले हामीलाई चाहिँ
ए रोल्पाबाट रुकुमको सेराम भन्ने ठाउँमा भेला भएर हजुर
बाट हामी चाहिँ एउटा बटालियन चाहिँ हामीलाई गण्डक पठायो।
गण्डकमा जानुभयो।
गण्डक चाहिँ गयौँ।
हजुर।
गण्डक चाहिँ गइसकेपछि
गण्डकमा चाहिँ त्यो अभियानै थियो अथवा सामान्य कार्यक्षेत्र थियो सर?
कार्यक्षेत्र, गण्डक कार्यक्षेत्र लगेर गइयो।
कार्यक्षेत्र चाहिँ गण्डक यताको यता रुकुम रोल्पाको।
हो, त्यहाँ दुईवटा फर्मेसन थियो त्यहाँ। एउटा चाहिँ म तत्कालीन त्यतिखेर हुँदा चाहिँ एउटा चाहिँ गण्डक क्षेत्रमा चाहिँ पहिला एउटा ब्रिगेड रहेछ।
हजुर सर।
हामी गइसकेपछि स्याङ्जाको चित्री भन्ज्याङमा चाहिँ एउटा ब्रिगेड भेला भयो, दुईवटा ब्रिगेड बने त्यहाँ।
हजुर सर।
हामी चाहिँ नाइन्थ ब्रिगेड स्याङ्जाको चित्री भन्ज्याङमा नाइन्थ ब्रिगेड चाहिँ भेला फर्मेसन बनाएर एउटा ब्रिगेड त्यहाँ रह्यो।
हजुर सर।
त्यसपछि पनि हामी चाहिँ त्योभन्दा अगाडि चाहिँ गोर्खासम्म पुगेर त्यतिखेर हाम्रो ब्रिगेड चाहिँ अब चाहिँ फोर्थ ब्रिगेड हो, फोर्थ ब्रिगेडको चाहिँ फर्मेसनमा रहेर काम गरियो।
फोर्थ ब्रिगेड। हजुर। यहाँ चाहिँ रुकुमदेखि लिएर रुकुमको बाँफीकोट भम्पुमा ट्रेनिङ गरेर जनमुक्ति सेनाको रोल्पा हुँदै रोल्पाबाट चाहिँ गण्डक क्षेत्रमा स्याङ्जा हुँदै गोर्खा पुग्नुभयो।
हजुर, गोर्खा पुग्यो
त्यो पैदल यात्रा थियो, कोही पनि मोटर बाटोको युज भएन।
पैदल यात्रा, धन्न धन्न कहीँ पनि धन्न धन्न 1.5 महिनाको चाहिँ पैदल यात्रा।
अह
त्यो पनि हामी चाहिँ यो रोल्पाको सेरमबाट आर्मीको सँग चाहिँ पिछा लाग्दै लड्दै डर्दै भिडन्त गर्दै त्यहाँ चाहिँ पुग्यौँ हामी।
हजुर। भिडन्त गर्दै यहाँलाई त्यस्तो अप्ठ्यारो परिस्थिति आयो कि आएन त्यो लामो यात्रामा सर?
अप्ठ्यारो त अब धेरै अप्ठ्यारो परिस्थिति आयो नि। हामी त अब समयमा समयमा खाना पाएनौँ, समयमा सुत्न पाएनौँ, होइन।
भिडन्तहरू भए।
अब चाहिँ हामी चाहिँ हिँड्दा हिँड्दै आर्मीले घेरा हालेको छ, चाहिँ फाइटरले आक्रमण गरेको छ त्यतिखेरै, अब हवाई आक्रमण पनि त्यत्तिकै गरेको छ, तलबाट स्थलगत चाहिँ आक्रमण पनि त्यत्तिकै गरेको छ।
हजुर। हवाई आक्रमण भएको छ। हजुर।
हामीलाई त्यहाँ पुग्दासम्म त यति हैरानसम्म पुग्यो।
त्यस पछाडि गोर्खामा पुगेर के गर्नुभयो सर?
गोर्खामा पुगेर चाहिँ अलिकति मेरो स्वास्थ्यमा समस्या आयो। स्वास्थ्यमा समस्या आएपछि म चाहिँ अब खासै लडाइँ मेरो फर्मेसन चाहिँ तत्काल चाहिँ मेरो फर्मेसनले चाहिँ आक्रमण गर्यो।
हजुर।
त्यो तपाईँको चाहिँ यो उहाँ कृष्णवीर आक्रमण हो, धादिङको कृष्णवीर आक्रमण चाहिँ गर्यो।
कृष्णवीर आक्रमण। ए यहाँहरूको कसले गर्यो?
म चाहिँ जान सकेन।
यहाँहरूको को ब्रिगेड?
हाम्रो ब्रिगेडले
कृष्णवीर जुन चर्चित छ, कृष्णवीर आक्रमण,
हो, त्यो कृष्णवीर आक्रमण चाहिँ हाम्रो चाहिँ ब्रिगेडले गर्यो, म बिरामी भएर जान पाएन।
त्यो ब्रिगेडमा सर कुन कुन जिल्लाका जनमुक्ति सेनाहरू सहभागी हुनुहुन्थ्यो सर
जिल्लाका त प्रायः चाहिँ अब रुकुम रोडब्लकै बढी चाहिँ थियो हो त्यो ब्रिगेडमा।
त्यो ब्रिगेडमा?
त्यसपछि चाहिँ बाहिरको पनि छ।
कृष्णवीर पुग्यो है?
कृष्णवीर आक्रमणमा चाहिँ हाम्रै ब्रिगेडले चाहिँ फर्स्ट आक्रमण गरेको, हामी पुगेपछिको आक्रमण चाहिँ फर्स्ट आक्रमण चाहिँ कृष्णवीर आक्रमण हो, त्यो पनि सफल आक्रमण चाहिँ हो।
हजुर। ए हे, सफल आक्रमण हो, दिउँसै गरिएको आक्रमण।
हो हो, दिउँसै गरेको आक्रमण।
हजुर सर, भनेपछि यहाँहरू त्यसरी।
त्यसपछि म चाहिँ बिरामी भएँ, अलिकति बढी रेस्टमा चाहिँ बसाइ भयो।
हजुर सर।
रेस्टमा बसाइ भएपछि पनि अब त्यत्तिकै बस्ने कुरा भएन। त्यहाँ गोर्खाको पार्टीसँग चाहिँ जोडिएर पार्टीको अलिकति सङ्गठनमा कामकाज गरेर चाहिँ 2-3 महिना त्यहाँ बसाइ भयो।
हजुर।
उपचारमा जाने अलिकति वातावरण बनेन। पछि 2-3 महिना त्यहाँ बसिसकेपछि फेरि उपचारमा चितवन झरेँ म,
व्यक्तिगत रूपमा झर्नुभयो अथवा पार्टीले व्यवस्था गर्यो, सम्पर्कमा व्यवस्था गर्यो?
पार्टीकै सम्पर्कमा झरेँ। हो, पार्टीकै सम्पर्कमा म चाहिँ चितवन झरेँ। चितवनमा चाहिँ एउटा अपरेसन गरेँ,
चितवन कुन हस्पिटलमा छ?
भरतपुर हस्पिटलमा गरेँ।
तपाईँहरूलाई त्यस्तो एउटा जनमुक्ति सेनाको सिपाही त्यहाँ चाहिँ त चितवन भनेको त एकदमै सेनाको त्यति बेला तत्कालीन होइन स्वायत्त क्षेत्र हो, त्यहाँ चाहिँ उपस्थित बाक्लो उपस्थित हुने, कसरी त्यहाँ चाहिँ प्रवेश भयो त तपाईँहरू?
स्वायत्त क्षेत्र हो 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 हो। त्यहाँ चाहिँ पार्टीकै सम्पर्कबाट गइयो,
त्यहाँ डक्टरहरूलाई थाहा हुन्थ्यो तपाईँ चाहिँ जनमुक्ति सेना केही एउटा सर्वसाधारणको रूपमा
हुँदैन त्यो, हुँदैन त्यो। हो हो, सर्वसाधारणको रूपमा चाहिँ गइयो त्यहाँ।
कतै त्यहाँ बिचमा चेकिङ हुने सेना प्रहरीको त्यस्तो केही अवस्था?
चेकिङ चाहिँ हुन्थ्यो। चेकिङ मलाई त कस्तो पर्यो भनेपछि यो कहिलेकाहीँ घटना चाहिँ मान्छे जिन्दगी संयोगले बाँचिने रहेछ क्या, यो यस्तो संयोग परेको छ, मलाई दुईपटक परेको छ त्यस्तो।
हजुर हजुर सर।
एउटा चाहिँ म पहिले चाहिँ यो यहीँ चाहिँ विद्यार्थी सङ्गठनमै काम गर्दा गर्दै एउटा पार्टीले अभियान चलायो।
हजुर।
त्यो अभियानको नाम चाहिँ एकीकृत जनप्रतिरोध अभियान थियो। त्यो धन्न धन्न अभियान, त्यो अभियानमा म चाहिँ 6 महिना कपिलवस्तु बसेँ।
एकीकृत जनप्रतिरोध। हजुर। ए हजुर।
कपिलवस्तु बस्दाखेरि त्यो समयमा चाहिँ धन्न धन्न 60 सालको कुरा होला, त्यो समयमा चाहिँ यो भालुवाङको लडाइँको तयारी हो, भालुवाङ ब्यारेकको लडाइँको हो, सशस्त्र परेको प्रहरी चाहिँ लडाइँको तयारीमा चाहिँ म चाहिँ त्यो लडाइँको रातभर चाहिँ पहिला चाहिँ अलिअलि तयारी गरिदियो।
ए भालुबाङ ब्यारेकको सशस्त्र प्रहरीको। अह
जनमुक्ति सेनालाई चाहिँ म त्यो बेला सङ्गठनमै थिएँ।
हजुर।
जनमुक्ति सेनालाई चाहिँ व्यवस्थापनको काम चाहिँ गरियो।
हजुर हजुर।
पछि चाहिँ त्यो रातभर चाहिँ बलकमा परेँ म।
ब्लक टिममा।
बलकमा रुख चाहिँ गिर्ने त्यस्तो हो, हाइवेमा रात म त्यो धानको यो कपिलवस्तु साइड थिएँ म, अब धानखोला साइड हो।
अह हाइवेमा कुन साइडमा हुनुहुन्थ्यो? यता दाङ साइड, धानखोला साइड, धानखोला साइडतिर, कालाकाटे धानखोला साइड। अह
अनि चाहिँ त्यो जनमुक्ति सेनासँग चाहिँ माइनसँगै बोकेर हिँडेको छु।
हजुर।
त्यसपछि चाहिँ रुख रातभरि आरा लगेर चाहिँ रुख गिर्ने, सडकमा टाल्ने, त्यसपछि त्यो धानखोलाको पुलमा पनि चाहिँ त्यो माइन पड्काइन भत्काउने, त्यो सबमा चाहिँ परियो हेर्नुहोस् होइन।
अह ए हजुर हजुर
परिसकेपछि अब भोलिपल्ट चाहिँ मलाई त्यहाँको पार्टीले
हजुर।
कपिलवस्तुको त्यो चनौटा बजारहरूमा त्यहाँको स्थानीय साथीहरूलाई मुद्दा लागेको, अब सहरको क्षेत्रमा जतिखेर पनि चाहिँ जोखिम हुने भइसकेपछि मलाई एकजना चाहिँ त्यो गोरुसिङे र चनौटाको बिचमा एउटा चाहिँ इमलिया भन्ने बजारको एकजना व्यापारीसँग मलाई बुटोल चाहिँ घाइतेहरूलाई भनेर कपडा ल्याउन पठाइयो क्या, त्यहाँको पार्टीले पठायो, त्यहाँको व्यापारीसँग कोर्डिनेसन गरेर मलाई पठायो।
ए अह ए एक्लै व्यापारीसँग? हजुर।
पठाएर त्यहाँ फर्किँदाखेरि धन्न धन्न 3 दिन चाहिँ लाग्यो हेर्नुहोस् मलाई फर्किँदा, कपडा ल्याएर फर्किँदाखेरि 3 दिन लाग्यो।
फर्किनलाई करिब 3 घन्टाको बाटो छ, तर 3 दिन
हो, 3 दिन लाग्यो त्यो व्यापारीसँग कपडा सटाउनु, त्यहाँ आउँदासम्म धानखोला आउँदासम्म 3 दिन, हो 3 दिन लाग्यो।
सुरक्षाको दृष्टिकोणले। हजुर।
तर म चाहिँ भालुबाङ चाहिँ आक्रमण राति भयो, म बिहान चाहिँ कपडा ल्याउन हिँडेँ, 3मा फर्किँदाखेरि चाहिँ त्यो आर्मी
अह हजुर। अह
अर्घाखाँचीबाट, दाङबाट, कपिलवस्तुबाट, कहाँ कहाँबाट गएको थियो। त्यो चाहिँ तपाईँको अर्घाखाँचीको अहिले त्यति हामीले चाहिँ पहाडी भूभाग कपिलवस्तुमा नभएर कपिलवस्तु जिल्लाले चाहिँ आफ्नो जिल्ला हाम्रो पार्टीकोले चाहिँ त्यो आफ्नो जिल्लामा चाहिँ गाभ्या थियो त्यो सिद्धारा गाविस भन्ने ठाउँलाई।
ए त्यति बेला विशेष जिल्लाको रूपमा।
अहिले विशेष जिल्ला विशेष एरियामा कपिलवस्तुको विशेष एरियामा चाहिँ गाभ्या थियो।
हजुर हजुर हजुर
अहिले चाहिँ त्यो अर्घाखाँचीको सिद्धारा गाविस पर्छ।
हजुर हजुर।
अनि त्यहाँ अलिकति सेल्टरको हिसाबले चाहिँ त्यहाँ बस्नलाई अलिकति सेफ हुने भएको कारणले गर्दा त्यहाँ त्यस्तो थियो।
ए हजुर।
पछि म चाहिँ 3 दिनपछि आउँदा त्यो क्षेत्रमा चाहिँ आर्मी चाहिँ गस्ती छिर्या रहेछ हेर्नुहोस्,
ए तपाईँलाई सूचना थाहा छैन?
छैन। अनि त्यो धानखोलादेखि अलि चाहिँ पल्तिर चाहिँ एउटा दोबाटो भन्ने ठाउँ छ क्या, त्यो ठाउँमा झरेँ।
हजुर सर।
झरिसकेपछि दुईवटा ठुला कपडाको गुन्टा चाहिँ ल्याएर आएको छु होइन, हाम्रो चाहिँ अब एक्लै छु,
एक्लै हुनुहुन्छ, पैदल हिँड्दै हुनुहुन्छ?
पैदल न गाडीमा झारे त्यहाँसम्म त, त्यहाँसम्म गाडीमा झारे हेर्नुहोस् होइन।
गाडीमा गाडीमा। हजुर हजुर हजुर
त्यसो झार्ने बित्तिकै त्यहाँका चाहिँ एक दुईवटा चाहिँ सानसानो व्यापार गर्ने व्यापारीहरू हुनुहुन्थ्यो, उहाँहरूसँग पनि चिनजान थियो।
हजुर।
पछि उहाँहरूले चाहिँ आर्मी चाहिँ गयो, 3 दिन भयो गस्ती गएको छ भित्र, तपाईँ नजानुहोस् है जोखिम हुनसक्छ भन्ने चाहिँ भन्दै हुनुहुन्थ्यो।
हजुर।
पछि मलाई चाहिँ के लाग्यो भने 3 दिनसम्म के आर्मी बस्यो होला र यहाँ फर्किसक्यो होला भन्ने लाग्यो कि।
ए हजुर,
पछि चाहिँ फर्क्या रहेनछ, हो त्यहीँ रहेछ।
त्यही रहेछ फेरि।
यसो हेरेको
हजुर,
आर्मी चाहिँ त्यही दिनै रिटर्न हुन लागेको रहेछ क्या, म त्यहाँ त झर्नेकै दिनै रिटर्न हुन लागेको रहेछ क्या।
यतातिर। ए
अनि यसो हेरेको त तल त आर्मीको पुरै ताती छ हेर्नुहोस्। पछि मैले भने पैदल आइराखेको छ, मैले भने चाहिँ यो कबडाको चाहिँ यत्रो दुईवटा गुन्डा ल्याएको छु, उहाँको चाहिँ स्थानीय चाहिँ सानसानो होटल चिया पसल थियो क्या, फेन्सी पसल पनि थिएन।
ए हजुर, पैदल आइरहेको छ। हजुर हजुर। हजुर हजुर हजुर।
यो कबडा चाहिँ यहीँ राखिदिनुहोस्, म चाहिँ जङ्गलतिर भाग्छु भने।
हजुर,
उहाँहरूले मानिदिनु भएन।
मान्नु भएन।
आर्मी आइराखेको छ, हाम्रो फेन्सी पसल छैन, यो कपडा यहाँ राख्दा त माओवादीकै हो भन्छ, हामीलाई यसले चाहिँ आर्मीले सधैँ लग्ने भएपछि कपडा लगाएर जा, नत्र हुँदैन भनेर भनिसकेपछि मलाई त अप्ठ्यारो पऱ्यो हेर्नुहोस्।
अँ, गरुङ्गो छ।
त्यो उहाँहरूसँग गरेको छ, भाग्ने दुईवटा गुन्डा छन्, कहाँ लग्ने ठाउँ पनि छैन।
हजुर, छैन हो।
जिन्दगी अलिकति संयोगले बाँचिने रहेछ जस्तो लागिरहेको छ क्या, यस्ता क्षणहरू छन्।
हजुर, अहिले आएर हेर्दाखेरि, फर्केर हेर्दा होइन
हो अनि त्यसपछि त्यहाँ यसो न चाहिँ यसो त्यो डिस्कस गर्दा गर्दा आर्मी चाहिँ नजिक आइहाल्यो क्या, नजिक आइहाल्यो।
त्यहाँनिर है। अह,
धन्न धन्न 4-5 मिटरको फरकमा चाहिँ म र आर्मी छौँ, त्यति नजिक आर्मी आइसक्यो।
त्यति नजिक आइसक्यो।
आइसकेपछि संयोगले चाहिँ त्यो दाङतिरबाट कपिलवस्तु चाहिँ त्यो टिप्पर चाहिँ ढुङ्गा चाहिँ लोड गरेको टिप्पर चाहिँ लोड गरेको टिप्पर चाहिँ गइरहेको रहेछ।
हजुर हजुर
मैले यसो हात दिएँ, त्यो टिप्परले रोक्यो क्या, ठ्याक्कै रोक्यो।
हजुर, रोक्यो उसले। हजुर,
रोक्ने बित्तिकै त्यो गुन्डा चाहिँ हालिदिएँ मैले त्यो उमा टिप्परमा हालेँ।
टिप्परमा। अह,
अनि टिप्परमा हालेर म पनि टिप्परमा चढेँ, आर्मी पनि सडकमा गयो, म चाहिँ गएँ।
उसले केही पनि भनेन आर्मीले?
केही पनि म हिँडिहालेँ, अब उसले देख्यो होला, अब
ए हे, देख्न चाहिँ देख्यो।
देख्यो, त्यसरी बचेँ।
त्यसरी तपाईँ बस्नुभयो त्यहाँ। कहिलेकाहीँ कुनै समय त एकदमै मिलाएको समय हुन्छ होइन, मिलेको,
त्यो संयोगले चाहिँ भनौँ कि नत्र
नत्र भन्दा तपाईँलाई केरकार गरेको भए के हो के हुन्थ्यो के हुन्थ्यो होइन।
हुन्थ्यो हुन्थ्यो। त्यसपछि त्यहाँ त गएँ हेर्नुहोस्। त्यसपछि तल गएर त्यो अहिले चाहिँ कपिलवस्तुको चाहिँ त्यो खैरेनीपुर भन्ने चाहिँ त्यही बेला छाला उद्योग थियो क्या, त्यो ठाउँतिर अलिक जङ्गली एरिया थियो।
हजुर हजुर। हजुर हजुर।
त्यहाँ गएर चाहिँ कपडा चाहिँ जङ्गलमै राखेँ।
ए
भोलिपल्ट चाहिँ एउटा चाहिँ विद्यालयमा गएर अनि ठेगाना चाहिँ आइडी कार्ड बनाएर चाहिँ त्यो सिद्धारा गाविसको ठेगाना बनाएर त्यसपछि चाहिँ एउटा विद्यार्थीबाट चाहिँ ड्रेस र किताब मागेर अनि फेरि चाहिँ अब चाहिँ त्यो हिसाबले चाहिँ फेरि सिद्धारा छिरे हेर्नुहोस्।
हजुर। अह, ए विद्यार्थी बनेर।
विद्यार्थी बनेर चाहिँ आर्मी चाहिँ छ छैन के छ कस्तो छ बुझ्नको लागि।
हजुर।
अनि त्यहाँ फिर्ता आर्मी चाहिँ फिर्ता भइसकेछ।
ए हजुर।
फिर्ता भइसकेपछि म फेरि तल गएर कबडे ल्याएँ,
त्यतिन्जेलसम्म एक्लै हुनुहुन्छ, पार्टीको सम्पर्क छैन?
एक्लै छु, छैन सम्पर्क छैन।
अह,
अनि त्यसपछि कबडे ल्याएँ, ल्याइसकेपछि अब त्यही ठाउँमा झारेँ फेरि दुईवटा गुन्डा कबडे त्यही ठाउँमा फेरि झारेँ।
हजुर हजुर हजुर
झारिसकेपछि अब त आर्मी त फिर्ता भइसकेको छ, अब चाहिँ यो कहाँ मलाई एक ठाउँमा चाहिँ सम्पर्क थियो छन त, सम्पर्क स्थान थियो।
हजुर। सम्पर्क स्थान चाहिँ तोकिएको थियो। हजुर।
त्यसपछि चाहिँ मलाई चाहिँ त्यो कबडाको गुन्टो एउटा गुन्टो चाहिँ त्यो रसी मागेर नाम्लो मागेर चाहिँ एउटा कबडाको गुन्टो बोकेँ हेर्नुहोस् होइन।
हजुर हजुर
बोकिसकेपछि हिँडेँ, उकालो चढेँ।
हजुर
साँझ चाहिँ सम्पर्क जहाँ सम्पर्क दिएको ठाउँनिर पुगेँ।
हजुर हजुर
सम्पर्क दिएको ठाउँमा पुग्दा त्यहाँ त पार्टीका साथीहरू त कोही पनि छैनन्, अब सम्पर्क विच्छेद भयो, गइसक्नु भएको छ, आर्मीले तितर बितर पारिसकेको छ।
हजुर। त्यहाँबाट गइसक्नु भएको छ। अह,
अनि त्यसपछि त्यहाँका स्थानीय चाहिँ मान्छेहरू चाहिँ म प्रति आक्रामक हुनुभयो क्या, हो धेरै आक्रामक हुनुभयो।
त्यहाँ चाहिँ
तिमी माओवादीहरू होइन चाहिँ यहाँ चाहिँ आएर हाम्रो घरमा बसेर यसो गरेर उसो गरेर हामीले चाहिँ आर्मीबाट दुःख पायौँ, यातना पायौँ होइन चाहिँ भनेर मलाई त बास बस्ने अवस्था आएन हेर्नुहोस्।
तपाईँ। अह, हजुर। अह, हजुर। त्यहाँ चाहिँ है। अह अह,
बासै बस्न दिनु भएन, कसैले दिन मानेन।
कसैले मानेन तिनीहरूलाई। अह,
धन्न धन्न त्यो बेला चाहिँ झन् 2-3 छाक चाहिँ भोगेर आएको छु क्या त्यो बेला।
त्यो गाउँलेले तपाईँलाई इन्कार गरेको कारणले
हो इन्कार गर्यो। त्यसपछि एउटा चाहिँ त्यो
के त्यहाँ पार्टीको त्यस्तो पहुँच थिएन त्यहाँ?
पार्टीको नै आस्थाको हिसाबले त हुनुभयो होला, तर अलिकति कस्तो हुन्छ भनेपछि विचार नउठेको जनता अलिकति दुःख पाउँदाखेरि एउटा चाहिँ पीडा हुन्छ नि, त्यो पीडाले एउटा आक्रोश पैदा भयो होला उहाँहरूलाई।
होइन, यी आस्थाको हिसाबले। अह, हजुर।
अब आस्था त हाम्रै आस्थाको मान्छे हुनुहुन्छ होला के, त्यो नभएसम्म हामीलाई संरक्षण गर्ने कुरा त भएन।
ए हजुर हजुर हजुर। भएन तैपनि
तर अलिकति विचार नगर्दाखेरि त के हुन्छ भनेपछि यातना भएपछि त कारण यिनको भन्ने चाहिँ आयो नि।
हजुर यिनीहरूको कारणले हो भन्ने भयो। हजुर हजुर
त्यसपछि त्यो ठाउँमा पछि चाहिँ त्यो एउटा चाहिँ ऊ रहेछ कि गोठ जस्तो त्यो पोक्सरहरू राखेको, त्यही ठाउँमा चाहिँ त्यही गुन्डासँग चाहिँ सुताइभयो त्यो रात एक्लै, कसैलाई थाहा छैन।
हजुर। अह एक्लै, कसैलाई थाहा छैन त्यहाँ कहाँ? ए
अनि भोलिपल्ट चाहिँ फेरि बिहान आएँ, बिहान उठेर फेरि त्यही खोला त्यो जहाँ कपडा राखेको थिएँ अर्को गुन्टो थियो सडकको छेउमा, त्यहाँ आएर फेरि त्यहाँबाट अर्को गुन्टो पनि अर्को पनि लगेँ, अर्को पनि लगेर त्यहीँ लगेँ।
हजुर हजुर। अर्को पनि लानुभयो? हजुर हजुर
अब त्यहीसँग बसिराखेको थिएँ। पर्सिपल्ट होला सायद दिउँसो 12 बजीतिर
हजुर।
एकजना हाम्रो पार्टीको आरबिएम हुनुहुन्थ्यो, त्यो भालबाङ लडाइँको तयारीको क्रममा सर्पले कपिलवस्तुमा सर्पले डसेर मृत्यु भएको थियो।
ए हजुर
उहाँको स्वास्नी चाहिँ त्यो नजिक नजिक कता बस्नुहुँदो रहेछ क्या।
हजुर हजुर
अनि कता कताबाट उहाँ चाहिँ सम्पर्कमा जोडिनु भयो, मेरो चाहिँ उहाँसँग मेरो सम्पर्क भयो।
हजुर
पर्सिपल्ट चाहिँ दिउँसो 12 बजीतिर भयो।
हजुर
पछि भेट भइसकेपछि उहाँसँग कुराकानी भयो। कुराकानी भइसकेपछि उहाँले लगेर चाहिँ आफ्नो डेरामा लगेर खानासाना पकाएर चाहिँ खुवाउनु भयो।
हजुर।
पर्सिपल्ट दिउँसो खुवाइसकेपछि उहाँले चाहिँ
ए हजुर हजुर
सम्पर्क चाहिँ सिकाइदिनु भयो क्या।
हजुर हजुर।
पछि त्यसपछि म त अब त्यसै जाने कुरा पनि भएन। पछि एउटा फेरि त्यहीँ कपडा गुन्टो बोकेँ।
अह
सम्पर्कमा जाँदा त्यो मैले राखेको भन्दा झन्डै झन्डै 4 घन्टा पैदल यात्रा गरिसकेपछि सम्पर्कमा चाहिँ जनमुक्ति सेनाको घाइते टोली सहितको चाहिँ त्यहाँको पार्टी पनि रहेछ।
हजुर। अह ए
पछि घाइते कमरेडसँग पनि भेटघाट भयो, कुराकानी भयो।
हजुर
त्यो कपडा पनि मैले त्यहाँ छाडेँ।
हजुर।
पछि फेरि फर्केर आएर अर्को भोलिपल्ट फेरि अर्को चाहिँ त्यो गुन्डा पनि पुर्याएको थिएँ, एक्लै पुर्याएको थिएँ।
तपाईँले एक्लै त्यस्तो काम गर्नु, त्यस्तो जिम्मेवारीका साथ यहाँ चाहिँ अगाडि बढ्नु, ज्यानलाई जोखिम राख्दै है।
जोखिममा राखेर
अनि त्यति बेलासम्म अन्य तपाईँको साथी किन उहाँले नदिएको, के कारण रहेछ, एक्लै किन पठाएको?
नै त्यतिखेर चाहिँ अब सुरुमा त अब नजिकै थियो सम्पर्क, गाडीबाट नजिक अब चाहिँ भएपछि चाहिँ अब सबैको चाहिँ हुन्छ भन्ने भयो।
ए हजुर
पछि चाहिँ आर्मीको गस्तीले गर्दाखेरि अलिकति तितरबितर भयो।
हजुर। त्यो चाहिँ अर्को लोकेसनमा जानुपर्ने भयो।
अर्को चाहिँ अर्को सेल्टरमा जाँदा उहाँ चाहिँ अब त्यो जाँदाखेरि चाहिँ अलिकति तितरबितर हुँदा सबैले समस्या त्यो उत्पन्न भयो।
हजुर हजुर। त्यो त समस्या पैदा भयो त्यहाँनिर। ए त्यसरी चाहिँ यहाँ चाहिँ बाँच्नुभयो त्यति बेला, एकदमै सुरक्षित हुनुभयो यो।
हो। अनि त्यसपछि मलाई अर्को घटना के छ भनेपछि त्यो चितवनमा झरेँ बिरामी हुँदा, हजुरले अघि कुरा गर्दै हुनुहुन्थ्यो नि, चितवनमा झरेँ हेर्नुहोस्।
हजुर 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 हजुर।
चितवनमा झरिसकेपछि म त्यतिखेरसम्म अपरेसन भएको थिएन। यो चितवनको एउटा चाहिँ कृष्णवीरदेखि अलि हाम्रो पैदल यात्रा चल्थ्यो कि कृष्णवीरबाट साट्टै यतापट्टि चाहिँ त्यो अर्को त्यो चितवनको हजुरले सुन्नुभयो होला, जनमुक्ति सेनाको ब्यारेक रह्यो शक्तिखोर ब्यारेक भन्ने चाहिँ अलिकति चर्चितै भयो पछि।
हजुर सुचर्चित छ। हजुर।
अनि त्यो शक्तिखोरमा निक्लिनलाई चाहिँ त्यो सिद्धि गाविस छ क्या, चितवनको सिद्धि गाविस।
ए हजुर हजुर।
त्यो गाविस भनेको अलिकति चाहिँ यो प्रजा चेपाङहरूको चाहिँ बस्ती भएको गाविस हो त्यो।
बस्ती भएको। हजुर हजुर।
त्यो बाटो भएर हामी चाहिँ कृष्णवीर निक्लिन्थ्यौँ क्या।
ए त्यो एउटा रुट थियो।
हो, रुट हाम्रो युद्धकालको रुट थियो।
हजुर हजुर
त्यो रुटमा आउँदा बिचमा हाम्रो चाहिँ ठुलो लेक छ क्या, हेर्नुहोस् त्यहाँ।
हजुर हजुर।
लेकमा हाम्रो चाहिँ प्राविधिक चाहिँ टिम बस्थ्यो। प्राविधिक भनेको ग्रेनेडहरू बनाउने, राइफलहरू बनाउने त्यो टिम चाहिँ हामीसँग प्राविधिक चाहिँ एउटा टिम थियो।
अह हजुर हजुर।
त्यहाँ चाहिँ माओवादीको हतियार कारखाना छ भन्ने कुरा चाहिँ सूचना चाहिँ राज्य कहाँ पुगेछ त्यतिखेर हेर्नुहोस्।
अह ए
काठमाडौँबाट चाहिँ काठमाडौँ, गोर्खा कता कताबाट त्यहाँ चाहिँ आर्मी गस्तीमा आयो हेर्नु।
हजुर हजुर हजुर।
गस्तीमा आइसकेपछि त्यो चाहिँ त्यसलाई टार्गेट बनाएको त्यही कान्दालाई, त्यो हाम्रो चाहिँ प्राविधिक टोली बस्ने चाहिँ ठाउँलाई टार्गेट बनाएर चाहिँ आर्मी छिर्यो।
त्यही त्यहाँनिर त्यो। हजुर।
हाम्रो चाहिँ धेरै चाहिँ हतियारहरू त त्यहाँ ध्वस्त पारिदियो, मानवीय क्षति चाहिँ भएन त्यतिखेर।
ए ध्वस्तै पार्यो, छोडेर भाग्नुपर्ने भयो।
साथीहरू चाहिँ छोडेर भाग्नुपर्ने अवस्था आयो।
ए हजुर।
अनि त्यसपछि त्यो टोली चाहिँ हेर्नुहोस्, म चाहिँ त्यो भरतपुरमा थिएँ।
अह
भरतपुरबाट अलिकति हाम्रो चाहिँ जनआधार बस्ने सेल्टर भनेको त्यो शक्तिखोरतिरै थियो कि, शक्तिखोरतिरै थियो।
शक्तिगढतिर है, त्यही भएर पनि पछि चाहिँ त्यहाँ ब्यारेक बसेको हुनसक्छ। हजुर, बलियो आधार, जनआधार।
त्यो थियो हेर्नुहोस् होइन।
हजुर।
त्यो आर्मी चाहिँ एउटा आर्मी को त्योबाट फिर्ता भएर त्यो शक्तिखोर भएर चाहिँ यता जुटपानी भएर भरतपुर छिरेर फिर्ता आउने आर्मी रहेछ क्या।
एउटा मात्रै कि टोली?
एउटा ग्रुप चाहिँ धेरै थियो।
हजुर हजुर
अनि म जाँदा बसमा चाहिँ ठ्याक्कै भरतपुरबाट फिर्ता भएँ, फिर्ता भइसकेपछि बसमा चाहिँ बसेको छु।
हजुर। अह।
त्यो जुटपानी भन्ने एउटा सानो सानो बजार थियो, त्यो बजारमा चाहिँ एउटा टुकुटी चाहिँ आर्मी रहेछ, त्यहाँ एउटा टुकुटी आर्मी रहेछ।
ए। हजुर।
अनि अलिकति मलाई माओवादी हो भनेर चिनेका एकजना लोकल मान्छे हुनुहुन्थ्यो त्यो शक्तिखोरको, उहाँले चाहिँ डराउनु भयो, मलाई देखेर डराउनु भयो, ल ल तपाईँको कारणले हामी मर्ने भयौँ होइन, तपाईँ तुरुन्त चाहिँ के गर्नु भने भाग्नुहोस् यताउता भनेर भन्नुभयो।
हजुर हजुर। तपाईँलाई देखेर। हजुर। अह। हजुर। हजुर।
पछि मैले भने तपाईँहरूले चाहिँ मलाई माओवादी भन्नुभयो भनेपछि तपाईँहरूलाई पनि जोखिम हुन्छ, मलाई पनि जोखिम हुन्छ,
हजुर हजुर।
मलाई चाहिँ माओवादी हो भनेर निधारमा लेखेको छैन, तपाईँहरूले केही पनि नबोलिदिनु होला भनेर भने।
ओहो।
पछि आर्मी चाहिँ आयो, बस सस चेक गर्यो, हामीलाई पनि हेऱ्यो।
हजुर। हजुर।
पछि आर्मी चाहिँ बस चेक गरेर चाहिँ फर्क्यो, त्यहीँनिर बास त्यहीँ बस्यो नि आर्मी त्यहीँनिर, हो त्यहीँ बस्यो।
हजुर। त्यहीँनिर बस्यो।
त्यसपछि अलि अगाडि त्यो शक्तिखोरमा आउने भनेको त जुतपानी थियो कि बिचमा एउटा चाहिँ टोली रहेछ, त्यहाँ आउने भनेको त त्यहीँ चाहिँ आर्मी रहेछ।
हजुर। हजुर।
फेरि म बस्ने ठाउँमा अर्को टोली रहेछ।
अर्को टोली। ए हे।
अर्को टोली भएपछि म चाहिँ अलि परतिर चाहिँ बाटोमै झरेँ क्या।
हजुर हजुर सर।
अनि झरिसकेपछि आर्मीले त्यसपछि एउटा घरमा चाहिँ यतो नाता गोता लगाएर चाहिँ अब चाहिँ बस्ने चाहिँ सोच बनेर खानासाना खान सुरु गरेका थिएँ।
अँ। हजुर।
त्यहाँका स्थानीय कमरेडहरूले मलाई त्यहाँ बसेको सूचना चाहिँ उहाँहरूलाई पुगेछ।
ए।
स्थानीय त्यहाँ कमरेडहरूलाई त्यहाँ ठाउँबाट अलिक साटेर जङ्गलतिर जानुभएको थियो, उहाँहरूलाई त्यो सूचना पुगेछ।
हजुर। अँ।
पुगिसकेपछि उहाँहरूले चाहिँ ल ल ल ल यहाँ त आर्मीको छेउतिर बस्ने होइन, कसैले सिआइडी गरे मार्छन्, आज जङ्गल सुत्न जाने हो भन्नुभयो क्या।
अँ। हजुर हजुर।
ल ठिकै छ भनेर जङ्गल गयो हेर्नुहोस्।
हजुर।
त्यो आर्मी त के रहेछ भनेपछि त्यो आर्मी पनि चाहिँ राति ठाउँ छाड्दो रहेछ, जङ्गलै जाँदो रहेछ।
जङ्गलतिर गएको रहेछ।
जङ्गलै हामी एउटै जङ्गलमा पऱ्यौँ क्या, हामी र आर्मी चाहिँ एउटै जङ्गलमा परियो, लुक्न गएको ऊ पनि त्यही जङ्गलमा छ, हामी पनि त्यही जङ्गलमा छौँ नजिकै।
अँ। आर्मी र तपाईँहरू चाहिँ लुक्नु गएको मान्छे पनि? अँ। हजुर। नजिकै हुनुहुन्छ। अनि के भयो सर त्यस पछाडि?
अनि बिहान झर्दा त चाहिँ यस्तो तलतिर माथिबाट त्यो जङ्गलबाट तल एउटा खोला जस्तो थियो क्या।
अँ। हजुर हजुर।
मलाई यसो साथीहरूलाई भने त्यो आर्मी चाहिँ त्यो ठाउँबाट हिँड्यो कि के गर्यो म हेर्न जान्छु है साथीहरू भनेर गएको त आर्मी र म चाहिँ सँगै झराइ भयो।
हजुर।
अलिकति तलतिरबाट म झरेँ, अलिकति माथिबाट आर्मी झऱ्यो क्या।
साइड साइडबाट। अँ। ए हे।
झरिसकेपछि मेरो त भाग्ने ठाउँ भएन, अब भाग्ने हो भने झन् अब चाहिँ खतरा हुने भयो।
अँ। गोली हानिदिन्छ।
त्यसपछि गोली हानिदिन्छ।
हजुर।
त्यसपछि फेरि बसेँ, हेर्नुहोस् बिस्तारै आएँ, देखेन, बिस्तारै देख्यो होला, तर बिस्तारै हिँड्दा त उसलाई मतलब भएन नि, भागेपछि पो उसले शङ्का मान्ने हो त।
उसले देखेन। हजुर। हजुर हजुर। हजुर हजुर।
बिस्तारै आएर चाहिँ त्यही शक्तिको सानसानो बजार थियो, त्यो बजारमा आएर एकजना व्यापारीसँग कुराकानी गरेर त्यहीमा बसेँ।
अँ।
पछि आर्मी आएर त्यहीँ बस्यो, कुराकानी भयो आर्मीसँग।
हजुर। आर्मीसँग के भन्छ आर्मीले, के भन्दै थियो?
ओहो, उसले चाहिँ यहाँ काठमाडौँदेखि गस्तीमा आएको भन्छ, माओवादी कोही भेटेनन्, के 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 कुरा गर्दै थियो,
भन्छ उसले। हजुर। तर माओवादीसँगै कुरा गरिरहेको छ।
माओवादी कुरा गरेछ।
म यो माओवादी भन्ने लागिरहेछ होला।
मलाई भित्री भित्री त्यो लागेको छ, अब बाहिर त खै भए पनि भागे होला नि भन्ने भन्छ।
हजुर। के भयो यहाँले चाहिँ के भन्नुभयो त्योभन्दा?
छैन, अब भए पनि भागे होला न, यहाँ तपाईँसँग कहाँ हुनु त अब भनेर भने
अह। एकदमै विश्वास दिएर होइन?
दिएर त्यसपछि चाहिँ आर्मी गयो क्या।
अह। गयो। त्यसरी पनि यहाँ चाहिँ अब गोली हान्थ्यो होला त्यो होइन?
तर राति भेटिएको भए त गोली हान्थ्यो होला, तर संयोगले बाँचियो भनौँ नि एउटै जङ्गलमा बास बस्दा
त्यहाँ चाहिँ केही त्यसो भए त यहाँको जीवनमा धेरै पटक चाहिँ बाँच्नु भएको रहेछ होइन, धेरै जोखिमबाट।
जोखिमबाट।
हजुर, नजिकै परेर पनि। हुन त अब एउटा हतियार नभइसकेपछि त कसैले यहाँले भने जस्तै निधारमा त लेखेको हुँदैन होइन, कसैले नसिकाएसम्म, सिआइडी नगरेसम्म त।
लेखे आउँदैन। हो हो,
हजुर, यस्ता जोखिमहरू पनि यहाँको जीवनमा आइपरे।
आइपऱ्यो आइपऱ्यो।
हजुर हजुर।
हो,
हुन्छ, यहाँलाई यहाँका अनुभूतिहरूको लागि, यहाँले भोगेका जनयुद्धकालमा यहाँले चाहिँ ऐतिहासिक रूपमा पुर्याउनु भएका योगदानहरूको लागि र त्यसको स्मरणको लागि अहिले चाहिँ यहाँले चाहिँ हाम्रो दर्शकवृन्दहरू समक्ष यहाँले चाहिँ आफ्नो विचारहरू राखिदिनु भयो, ती इतिहासहरूलाई सम्झिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
हस् हस्, धन्यवाद।
हस् त, नमस्ते।